आज मिति २०८१ साल मङ्सिर ४ गते मङ्गलबारका दिन सुधार नेपालको कार्य समितिको बैठक संस्थाको आफ्नै कार्यालय धरान ८ भोटेपुर स्थित बोनस मलमा निम्न प्रस्तावित मुद्दाहरूमा छलफल गरी सर्वसम्मत रूपमा पारित गरियो। यसमा उपस्थिति हामी छौँ कार्य समिति, अन्य उपस्थितिहरूमा साजन राई, लिलम लिम्बू, भुवन खत्री, सुमन कृष्ण श्रेष्ठज्यू पनि हामी माझ हुनुहुन्छ।
हजुर।
प्रस्तावहरू चाहिँ पत्रकारिताको तालिम दिने सम्बन्धमा एकमा, प्रस्ताव दुईमा उक्त तालिमका लागि आवश्यक बजेट सम्बन्धमा, तिनमा चाहिँ विविध भनेर हामीले प्रस्तावहरू राख्यौँ। अनि प्रस्ताव नम्बर १ उप छलफल गर्दा सुधार नेपाल संस्थाले पत्रकारिता पेसालाई थप मर्यादित, व्यवस्थित र पत्रकारिताको आचार संहितालाई पूर्ण रूपमा आत्मसात गरी पत्रकारिता गर्ने र गराउने उद्देश्यले पत्रकारिताको तालिम दिने र अहिलेको समयको माग अनुरूप आवश्यक मोबाइल पत्रकारिता, फोटोग्राफी तथा भिडियो सम्पादन समेत सिक्ने र सिकाउने र उक्त तालिम यही आउँदो मङ्सिर १५ गतेदेखि २२ गतेसम्म जम्मा एक हप्ता सञ्चालन गर्ने भनी सर्वसम्मत रूपमा पारित गरियो। उक्त कार्यक्रमका लागि प्रशिक्षकको रूपमा नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य तथा नेपाली चलचित्रका निर्देशक श्री भीषण राईज्यूद्वारा तालिम दिलाउने भनी सर्वसम्मत निर्णय गरियो। सो कार्यक्रमका लागि जम्मा खुल्ला आवेदनबाट छानेर जम्मा १५ जना प्रशिक्षार्थीलाई तालिम दिने र सुधार नेपाल संस्थाका सम्पूर्ण पदाधिकारी समेत सो अवसरबाट फाइदा लिन सक्ने भनी निर्णय गरियो।
ताली एउटा चाहिँ।
यो अनि प्रस्ताव नम्बर २ उप छलफल गर्दा पत्रकारिता तालिमका लागि आवश्यक रकम संस्थाले आवश्यक व्यक्ति वा सङ्घ संस्थाबाट आएको सहयोगबाट सम्पन्न गर्ने, तर यदि सो तालिमका लागि आवश्यक रकम उठाउन वा व्यवस्थापन गर्न नसकिएमा संस्थाले देउसी भैलो कार्यक्रमबाट उठाएको पैसा तथा सम्पूर्ण पदाधिकारीहरूले स्वेच्छाले उठाई सम्पन्न गर्ने भनी सर्वसम्मत रूपमा पारित गरियो। उक्त तालिमका लागि संस्थाको देउसी भैलो कार्यक्रमबाट जम्मा भएको रकमबाट रु २०,००० अक्षर रुपैयाँ २०,००० रुपैयाँ प्रयोग गर्ने र बाँकी सहयोगबाट सम्पन्न गर्ने भनी निर्णय गरियो। हामीले यो २०,००० देउसी भैलो कार्यक्रमबाट उठेको रकम चाहिँ २०,००० हामीले यसमा सदुपयोग गर्ने भनेर पारित गरियो।
हजुर।
अनि विविध शीर्षकमा छलफल गर्दा पत्रकारिता तालिमका लागि सार्वजनिक सूचना यही मिति २०८१ साल मङ्सिर ५ गते लेखेको छु, यो ५ र ६ गतेभित्रमा भनेर निर्णय गऱ्यौँ है।
हजुर।
भोलि र पर्सिभित्रमा ब्लास्ट टाइम्स दैनिकमा एक दिनको सूचना निकाल्ने र कलेजहरूमा सूचना पार्टीमा समेत सूचना टाँस गरी खुल्ला आवेदन आह्वान गर्ने भनी सर्वसम्मत रूपमा पारित गरियो। उक्त सूचना सार्वजनिक गर्ने सम्पूर्ण कार्यको संयोजन यसै संस्थाको उपाध्यक्ष श्री अटल सिंह राईज्यूको पूर्ण सक्रियतामा गर्ने भनी निर्णय गरियो।
ठिक छ।
हामीले ब्लास्ट टाइम्समा भोलि र पर्सिमा एउटा सूचना निकाल्ने भनेर दिन्छौँ हामीले फर्मेट बनाएर, अनि कलेजहरूमा नि उनीहरूको सूचनामा टाँस गर्ने,
परीक्षार्थीले पनि तपाईँलाई सम्पर्क गर्ने ठाउँ त चाहियो नि त, एउटा तपाईँको नम्बरहरू पनि सबै दिइदियो।
त्यसको लागि त्यसको संयोजन चाहिँ हाम्रो अटल सिंह राईज्यूको भनेर हामीले पारित गरियो है।
ठिक छ,
आज अहिलेलाई यति, अरू थपघट गर्नु परेमा
फेरि गरौँला।
फेरि पनि म सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरूलाई पनि आह्वान गर्दछु